सो अब यसै गरी चाहिँ मैले हजुरलाई चाहिँ अब एउटा भिजिटिङ कार्ड बनाउन सिकाउँछु हैन। अब भिजिटिङ कार्ड बनाइराख्दा चाहिँ हजुरहरूले कुरा ध्यान दिनुपर्ने के के छ भन्दा त्यसको आर्टबोर्डको सेटअप अनि त्यसमा चाहिँ इम्पोर्टेन्ट कुराहरू, अब कम्पोनेन्ट्सहरू चाहिँ मैले कसरी एडिट गर्न सक्नुहुन्छ अनि त्यसभित्र भएको इन्भल्भ भएको जुन हजुरहरूको आइकन्स हुन्छ त्यसलाई पनि हजुरले कसरी चलाउन सक्नुहुन्छ भनेर चाहिँ मैले यो कुरा पनि सिकाइदिन्छु हजुरलाई। सो त्यसको लागि चाहिँ हजुरले सबैभन्दा सुरुमा चाहिँ के गर्नुहोस् भन्दा CTRL र N थिचेपछि हजुरको चाहिँ एउटा न्यू ट्याब चाहिँ यसरी खोलिदिन्छ हैन। यो हुने बित्तिकै हामीले चाहिँ अब भिजिटिङ कार्ड बनाउँदा चाहिँ एउटा प्रिन्ट गर्ने कुरा हो जसलाई चाहिँ हामीले इन्चेसमा राखिदिन्छौँ है। सो इन्चमा राख्दा चाहिँ हाम्रो स्ट्यान्डर्ड भिजिटिङ कार्डको साइज 3.5 इन्चेस चाहिँ त्यसको विड्थ हुन्छ लम्बाइ, अनि त्यसपछि 2 इन्चेस चाहिँ त्यसको चाहिँ हाइट हुन्छ है त। सो त्यस्तो भइसकेपछि चाहिँ हजुरहरूको चाहिँ अलिकति जे हो स्ट्यान्डर्ड साइज त्यो चाहिँ हजुरले राख्नु पर्यो। अब त्यसपछि हजुरको प्रिन्ट मोड भएपछि CMYK हामीले युज गर्छौँ, ओरिएन्टेसन चाहिँ हाम्रो ल्यान्डस्केप हुन्छ है त। अब यसलाई हजुरले चाहिँ यसरी क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट गर्ने बित्तिकै ठ्याक्क हजुरको भिजिटिङ कार्डको चाहिँ हजुरको ठ्याक्क स्ट्यान्डर्ड हुन्छ नि, स्ट्यान्डर्ड साइज चाहिँ यहाँ क्रिएट भयो। अब भिजिटिङ कार्डको के हुन्छ भन्दा चाहिँ दुईपट्टि हुन्छ के, एउटा हजुरहरूको अगाडिपट्टि हुन्छ, एउटा हजुरहरूको पछाडिपट्टि हुन्छ। सो अब अगाडिपट्टिको लागि यो आर्टबोर्ड भयो, तर पछाडिपट्टिको लागि हामीले के गर्छौँ भन्दा अझ एउटा आर्टबोर्ड चाहिँ बनाउँछौँ है। त्यसको लागि चाहिँ हामीले आर्टबोर्ड टुल युज गर्छौँ। मैले हजुरलाई अगाडि एक्सप्लेन गरिसकेको छु सबै टुल्सको बारेमा, हजुरले त्यो पनि सबैभन्दा सुरुमा हेर्नुहोस् है त यहाँ आउनुभन्दा अगाडि। त्यसपछि अब हामीले के गर्छौँ भन्दा यो आर्टबोर्डलाई डुप्लिकेट गर्छौँ, किबोर्डमा अल्ट थिच्छौँ अनि यसरी डुप्लिकेट गर्छौँ है त। सो हाम्रो चाहिँ के भयो भने चाहिँ आर्टबोर्डको डुप्लिकेट भयो। अब चाहिँ मैले के गरिरहेको छु भन्दा चाहिँ एउटा स्ट्यान्डर्ड एउटा हजुरलाई चाहिँ मैले अहिलेको लागि चाहिँ एउटा इक्जाम्पल एउटा भिजिटिङ कार्ड चाहिँ यहाँ मैले ल्याएर राखेको छु। अब यसैलाई चाहिँ हामीले चाहिँ बनाउन कोसिस गरिन्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ यसलाई चाहिँ मैले स्ट्यान्डर्ड साइजमा अलिकति घटाइदिन्छु होइन। अब ब्लूवाला गराउने कि ओरेन्जवाला गराउने भन्ने चाहिँ कुरा आउन सक्ला। अब मैले चाहिँ आफूलाई अब रुचाए अनुसार चाहिँ मलाई ब्लू कलरको चाहिँ अलिकति राम्रो लागेको है, यसो कलरिङ हेर्दा पनि यो कलर चाहिँ अलिकति राम्रो लाग्यो। अनि यसलाई चाहिँ क्रप गर्नको लागि चाहिँ हजुरले इमेजलाई ट्याप गरेर यहाँ क्रप इमेज भन्ने हजुरलाई अप्सन हुन्छ, त्यहाँ गएर चाहिँ हजुरले चाहिँ क्रप चाहिँ गर्न सक्नुहुन्छ है, मजाले यसरी चाहिँ क्रप गर्न सक्नुहुन्छ। अनि अब हामीले एडिट गर्ने भनेको चाहिँ यति भागलाई मात्रै हो है त, धेरै भाग चाहिँ हामीले चलाउँदैनौँ, जस्ट जे भाग इम्पोर्टेन्ट हो त्यसलाई चाहिँ हामीले चाहिँ यहाँ ल्याएर चाहिँ यसरी अब बनाउन सुरु गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हाम्रो इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ यो माथिको जुन पार्ट छ हाम्रो यो अगाडिको फ्रन्ट पेज है, फ्रन्ट पार्टले चाहिँ त्यसलाई चाहिँ हामीले अब एडिट गर्छौँ। यसलाई चाहिँ हजुरले फेरि डिजाइनलाई हजुरले ब्रेकडाउन गर्ने, अघि भर्खर हामीले यो जुन यो डिजाइन छ यसलाई हामीले भर्खर जसरी ब्रेकडाउन गरेर बनायौँ नि, अब फेरि यसलाई ब्रेकडाउन गर्नुहोस्, तर सबैभन्दा सुरुमा चाहिँ पछाडिबाट ब्रेकडाउन गर्दै जानुहोस् है त। अब यसमा के छ भन्दा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ हजुरहरूले ख्याल गर्नुपर्छ है त। यसमा हजुरले के कुरा ख्याल गर्नुहोस् भन्दा चाहिँ हजुरहरूले पहिला एउटा अलिकति स्ट्रोक लगाएर अथवा फिल लगाएर पनि हजुरले ब्रस चाहिँ गर्न सक्नुहुन्छ। के गर्नु भन्दा यहाँ हजुरले बुझ्नुपर्ने कुराहरू के के छ है त्यो कुरा हजुरले हेर्नुहोस्। एउटा कुरा यो छ होइन, हजुरको ब्ल्याक ब्याकग्राउन्ड छ, त्यसपछि दोस्रो कुराको हजुरको कम्पोनेन्ट भनेको यो टाइटल छ होइन, तेस्रो कुरा हजुरहरूको यिनी कुरा भयो, चौथो कुरा चाहिँ हजुरहरूको यो इन्टायर सेक्सन भयो है त। एकदम सजिलो तरिकाले हजुरले कसरी बनाउन सक्नुहुन्छ भनेर। सो सबैभन्दा सुरुमा चाहिँ हामीले सबैभन्दा सुरुमा काम गर्दा चाहिँ गर्नुपर्ने के हो भन्दा हामीले टेक्स्ट चाहिँ सधैँ सकेसम्म लास्टमा हाल्ने हो है। यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनुपर्छ। टेक्स्टहरू चाहिँ हामीले सधैँ लास्टमा राख्छौँ। सो त्यस कारण चाहिँ हामीले के गर्छौँ भन्दा पहिला डिजाइनको स्ट्रक्चर चाहिँ बनाउँछौँ। अब दुईवटा रेक्टेङ्गल चाहिँ यसरी एक्रोस गइरहेछ भनेपछि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ एउटा रेक्टेङ्गल यसरी चाहिँ पहिला सबैभन्दा सुरुको चाहिँ यो ब्ल्याक रेक्टेङ्गल है, मैले हजुरलाई फर्स्ट कम्पोनेन्ट भनेको छु, ब्ल्याक कलरको वाला रेक्टेङ्गललाई चाहिँ हामीले यसरी खिचेर एउटा रेक्टेङ्गल बनाइयो। यसको चाहिँ स्ट्रोक 0 भयो, फिल चाहिँ यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा यो कलरले फिल गरिदिन्छौँ होइन। हजुरले I dropper tool यसरी सिलेक्ट गर्नुहोस् अनि यसलाई यस्तो गर्ने बित्तिकै हजुरहरूको चाहिँ यो सेप चाहिँ हजुरहरूको ब्याकग्राउन्ड चाहिँ भइसक्यो होइन। सो यही ब्याकग्राउन्ड चाहिँ यसमा पनि युज भइरहेछ। सो हजुरले चाहिँ अहिले भर्खरै चाहिँ यो गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ। यसको ब्याकग्राउन्ड चाहिँ यता ट्याप्प यसरी कपी गरिदिने बित्तिकै हजुरलाई सजिलो हुन्छ है। अब हामीले सुरुमा काम गर्ने भनेको माथिपट्टिकोमा है त। अनि मेरो चाहिँ अलिकति एडिटिङ मैले गर्नेवाला छैन कि मैले आफैले गर्दा गर्दै बोल्दै सिकाउँदैछु। सो त्यसले गर्दा चाहिँ अलिकति धेरै चाहिँ लामो भइसकेको छ कि रेकर्डिङ, त्यसले गर्दा चाहिँ मैले हजुरहरूलाई चाहिँ यो बोल्दा अलिकति अप्ठ्यारो भइरहेछ है मलाई चाहिँ। अनि अब हामीले के गर्छौँ भन्दा यो पछाडिको लाइनिङ दुईवटा रेक्टेङ्गललाई चाहिँ हामीले क्रिएट गर्छौँ। अब त्यसको लागि हामीले के गर्ने भन्दा एउटा लामो रेक्टेङ्गल यसरी बनाइदिनुहोस्, सिम्पल छ, लामो रेक्टेङ्गल बनाउनु भयो, यसलाई I dropper tool use गर्नुहोस् भयो होइन। यति पार्ट त हजुरले बुझिसक्नुभयो यो गर्ने कसरी गर्ने भनेर त हजुरले अगाडिकोमा पनि हजुरले रेक्टेङ्गल बनाउनु भएको थियो। अब यसैलाई चाहिँ हजुरले यसरी राखिदिनुहोस्, it is very simple है। हजुरले ट्याक्क सेन्टरमा मिलाएर यो जुन यसको लाइनिङ छ नि यहाँ हजुरले लेख्न सक्नुहुन्छ, यसको ट्याक्क सेन्टरमा मिलाएर चाहिँ हजुरले किबोर्डबाट पनि एडजस्ट गरेर गर्न सक्नुहुन्छ है। यो पार्ट त हजुरको भयो। अब एकपट्टिको त यो पछाडिको लाइन त भयो नि त। अब फेरि यसलाई चाहिँ हामीले के गर्छौँ, मिरर गरिदिन्छौँ। यसलाई यसरी बाहिर निकाल्छौँ, अल्ट गरेर डुप्लिकेट भयो। अब यसलाई चाहिँ के गर्छौँ भन्दा हामीले होरिजेन्टल यसरी मिरर गरिदिन्छौँ होइन। मिरर गर्दा चाहिँ के हुन्छ भन्दा यसको इन्टरसेक्सन पोइन्ट चाहिँ सेन्टर गराइदिनु पर्छ कि हामीले यसरी मिलाउँदा चाहिँ। अघि हामीले मिलाउँदा यो मिलायौँ, यसको टुप्पो मिलायौँ, अब चाहिँ यसको टुप्पो मिलाइदिनुहोस् कि यसरी। हजुरले यस्तो गर्दा चाहिँ हजुरलाई आफूलाई पनि यो क्यालकुलेसन करेक्ट हुन्छ कि अलिकति देख्दा चाहिँ यो करेक्ट देखिन्छ। अब अहिले यहाँ देख्दा यस्तो यस्तो भए पनि जब यो आर्टबोर्ड हामीले हटाइदिन्छौँ तब चाहिँ यो राम्रो देखिन्छ कि। अनि त्यसैमाथि चाहिँ हजुरहरूको के छ भन्दा चाहिँ यहाँ चाहिँ एउटा ठुलो सर्कल छ होइन। अब चाहिँ हामीले के गर्छौँ भन्दा एउटा सर्कल पनि बनाइदिउँ यसको सेन्टरमा, ट्याक्कै यहाँ छिम सेन्टर छ, एउटा सर्कल चाहिँ यसरी क्रिएट भयो होइन। यही जो छ नि त हजुरले आफैले हेर्नुहोस् है, यहाँ जे छ त्यहीँ चाहिँ मैले गराइरहेको छु कि, मैले अलिकति पनि आफ्नो केही क्रिएटिभिटी लगाएको छैन, यहाँ जे छ त्यहीँ गरिरहेको छु। यहाँ एउटा सर्कल छ, यहाँमा सर्कल छ, त्यो सर्कल चाहिँ अलिकति ठुलो रहेछ है। सिफ्ट र अल्ट थिच्नु भयो भने चाहिँ चारैतिरबाट बढ्छ है, मेरो जस्तै एउटै सिमेट्रिकल्ली बढ्छ। यो सर्कलको पार्ट पनि भ्याइयो। अब सर्कलभित्र अझ एउटा सर्कल छ, अब अझ एउटा सर्कल गराउनको लागि फेरि हामी यसको सेन्टरमा जान्छौँ, फेरि अझ एउटा सर्कल बनाउँछौँ। तर यो सर्कल के छ भन्दा चाहिँ अलिकति यसको चाहिँ कलर चाहिँ अलिकति डार्क ब्लू छ है त, यो हजुरहरूले ख्याल गर्न सक्नुहुन्छ यहीँबाट। अब यो डार्क ब्लूलाई हामीले I dropper टुलले यसरी सेलेक्ट गरिदिन्छौँ, स्ट्रोक चाहिँ यसको 0 हुने भयो होइन। सो अब यसलाई चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ है, सर्कललाई चाहिँ यसरी एडजस्ट गर्न सक्नुहुन्छ। यहाँ जब सेन्टर लेख्छ तब चाहिँ हामी चाहिँ रोकिन सक्छौँ है। नभए यदि हजुरलाई यसको सेन्टरमा छैन जस्तो लागे चाहिँ हजुरले पछाडिको सर्कललाई सेलेक्ट गर्नुहोस्, सिफ्ट गरेर अगाडिको सर्कललाई सेलेक्ट गर्नुहोस्, फेरि पछाडिको सर्कललाई एकचोटि सेलेक्ट गर्नुहोस् होइन। त्यस्तो गर्ने बित्तिकै के हुन्छ भन्दा हजुरको चाहिँ रिलेटिभ टु this circle हुन्छ कि, अनि हजुरले यसरी चाहिँ सेन्टर एलाइन चाहिँ गर्न सक्नुहुन्छ है। यो कुरा चाहिँ मैले हजुरलाई सिकाइसकेको छु अगाडि पनि, सो त्यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनुपर्छ। अनि यसभित्र चाहिँ अझै एउटा सर्कल छ, अझै एउटा सर्कल छ, फेरि यसलाई हामीले सेन्टर गराऊँ, सेन्टरबाट यत्रो ठुलो गराइदिउँ होइन। अब यो चाहिँ के छ भन्दा अब यसको कलर, अब यसको कलर चाहिँ हाम्रो चाहिँ ब्याकग्राउन्डसित यसरी म्याच हुन्छ है। म चाहिँ यो अलिकति छिटो छिटो भनिरहेको छु किनभने चाहिँ मैले हजुरलाई यिनी कुरा मैले अगाडिको डिजाइनमै भनिसकेको छु कि, जसले गर्दा चाहिँ हजुरहरूले नयाँ कुरा सिक्नलाई अलिकति टाइम लगाउनुहोस्, एउटै कुरा चाहिँ हजुरहरूले आफैले पनि सिक्न सक्नुहुन्छ कि। सो अब यति कुरा त भइरहेछ नि त होइन। अब हजुरले यसलाई पुरैलाई यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गरेपछि हजुरले सेप बिल्डर टुल लिनुहोस् होइन। नचाहिने कुरा यस्ता यस्ता यिनी जे जे छन् यिनलाई यसरी फालिदिन सक्नुहुन्छ कि। हजुरलाई डिजाइन अलिकति फोहोरो लागे जस्तो भए चाहिँ यसरी फालिदिनुहोस् के, बरु फालिदिनुहोस्, डिजाइन सफा देखिन्छ होइन, यसरी सफा देखिन्छ, त्यो चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ होइन। अब यति भइसकेपछि अब के काम बाँकी छ भनेर हजुरले हेर्नुहोस्। अब यसमा चाहिँ अलिक सानो खालको एउटा रेक्टेङ्गल बनाइदिएको छ, रेक्टेङ्गल पनि हजुरले यहाँ यसरी खिच्न सक्नुहुन्छ। एकदम सिम्पल छ है यो प्रोसेस, हजुरले आफैले एकदम ट्राई गर्नुहोस् होइन। डिजाइनिङ is very simple के, हजुरहरूले कम्प्लिकेट अलिकति पनि गर्नु पर्दैन। हजुरले जस्ट यहाँ मैले जसरी प्रोसेस वाइज गर्छु नि, step wise step every step, त्यो हजुरले फलो गर्नुभयो भने चाहिँ हजुरको डिजाइन चाहिँ मजाले बन्छ है। सो यही नै हो के, गर्ने चाहिँ यही हो के। अब हजुरहरूको अलिकति बिग्रिन्छ, ट्याप्प क्लिक गरेर माउसको एरो किज के, माउसको एरो किज युज गर्ने बित्तिकै यो पार्ट नै भ्याइयो। अब हाम्रो के नै बाँकी छ र, यो भाग बाँकी छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ मैले ठ्याक्क यसको बिग्रेको पार्ट पनि मैले यसको जस्तै जो गराइदिएछु के, यतातिर अलिकति बढी ढल्केछ, एकातिर अलिकति कम ढल्केछ। यो कुरा म सबै ख्याल गरिरहेको छु के, यहाँ मैले भनिरहेको छैन तर मैले ख्याल गरिरहेको छु। अब यहाँ हामीले के गर्छौँ भन्दा चाहिँ सबैभन्दा सुरुमा चाहिँ यो सर्कलवाला जुन पार्ट छ त्यसलाई चाहिँ हामीले भ्याइदिउँ है त। अब यसले चाहिँ कुन फन्ट युज गरिरहेको छ भन्ने कुरा चाहिँ यसो हेरेर चाहिँ अलिकति थाहा भएन, तर हामीले चाहिँ यहाँ फन्ट सेलेक्ट गर्दा चाहिँ यसले के लेखेको छ भन्दा लोवर ब्रान्ड भनेछ। अब यसलाई चाहिँ हामीले कुन फन्ट युज गर्छौँ भन्दा रोबोटो भन्ने फन्ट चाहिँ हामीले युज गर्छौँ है। मैले हजुरलाई यो पनि मैले सबै युज गर्न सिकाइसकेको छु है। हजुरहरूले फेरि अगाडि पनि हजुरले यदि अगाडिको पार्ट हेर्नु भएको छैन भने चाहिँ हजुरले यो बुझ्नुहुन्न, त्यही भएर चाहिँ सकेसम्म चाहिँ हजुरले पुरै चाहिँ हेर्नुहोस् भनेर चाहिँ मैले स्टार्टिङबाट चाहिँ भनिरहेको छु। सो स्टार्टिङबाट चाहिँ हेर्नु होला है। सो अब हजुरले यसको कलर यस्तै सेलेक्ट गरिदिनुहोस्, लोवर ब्रान्ड भनेछ, स्ट्रोक चाहिँ क्यान्सल चाहिँ गरिदिनुहोस् होइन। सो लोवर ब्रान्ड भयो, हजुरको टेक्स्ट चाहिँ ट्याक्क सेन्टरमा ल्याइसकेपछि चाहिँ हजुरको त भइहाल्यो। अब माथि त हामीले जस्ट लोगो मात्रै हाल्न बाँकी छ। अनि त्यसपछि तल ट्याक्क यसैलाई यसरी ड्र्याग गर्नुभयो भने चाहिँ यस्तो गरेर ट्याग लाइन गोज यार भनेर चाहिँ हजुरले लेख्न सक्नुहुन्छ। यति गर्न साथ चाहिँ हजुरहरूको जुन यो पार्ट छ, यताको जुन स्टार्टिङको पार्ट छ त्यो चाहिँ हजुरहरूको भ्याइयो। यो चाहिँ अलिकति इटालिकमा छ। अनि मैले यो फन्ट किन युज गरेको भन्दा हजुरको लागि अहिलेको लागि रोबोटो चाहिँ सबैभन्दा flexible, one of the most flexible भनेको फन्टहरू भनेको रोबोटो, पपिन्स, मन्टसेराट भनेको चाहिँ एकदम फ्लेक्सिबल यिनीहरू ऊ हो क्या, हजुरहरूको फन्ट्सहरू हो, जसले गर्दा चाहिँ हजुरहरूलाई एकदम सजिलो हुन्छ कि युज गर्न पनि। अब यहाँ अलिकति ग्यापिङ्स छ भनेपछि अब यसलाई हामीले अलिकति ग्यापिङ्स पनि दिन पर्यो होइन। त्यो कुरा पनि मैले हजुरलाई पहिले सिकाइसकेको छु कि। सो यति भइसकेपछि चाहिँ हाम्रो यताको साइड सकियो है। जस्ट यो आयो टेलिग्रामवाला आइकन राख्न छ मेसेजवाला। अब चाहिँ हामी यही कुरा टेक्स्टतिर आउँछौँ है। अब यसैलाई चाहिँ हामीले सट्ट ड्र्याग गरेर यहाँ छिम ल्याएँ। अब यति गर्न साथ चाहिँ के हुन्छ भन्दा चाहिँ एकदम सजिलो भयो क्या। अब एकचोटि टेक्स्ट हालिसकेपछि सजिलो भयो। Your name भनेछ। अब यसको फन्ट चाहिँ अलिकति सानो छ, देखेर चाहिँ थाहा हुन्छ। अनि यति पार्टलाई हजुरले यसरी सेलेक्ट गरेर यदि यसलाई व्हाइट गराउनु भयो भने चाहिँ यसको कलर चाहिँ व्हाइट हुन्छ। कति सजिलो, your name भयो होइन। कति सजिलो छ कि हजुरले आफैले पनि हेर्नुहोस् न यसैलाई। अब यसलाई के गर्छौँ भन्दा त्यसलाई फेरि डुप्लिकेट गर्छौँ, यसरी यसलाई फेरि सेलेक्ट गर्छौँ, your title here. अब यति त हजुरले त बुझिसक्नु भयो कि, अबसम्म त हजुरले त बुझिसक्नुपर्छ है यति कुरा चाहिँ। यो टाइटल हेयरलाई चाहिँ यसले चाहिँ अलिकति बढाएर लेख्दैछ, यसलाई मैले 80 गराइदिन्छु किनभने मलाई थाहा छ यसको 80 छ भनेर। यसको फन्ट चाहिँ ट्याक्क यति यति छ होइन। अब हजुरले रुलर युज गर्नुपर्ने स्थिति छ है, किनभने चाहिँ हजुरले आइकन्सहरू राख्नुपर्ने हुन्छ। अब यसले चाहिँ ट्याक्क हजुरको रुलर मिलाएर यसलाई ठ्याक्क हजुरको होइन जति ग्यापिङ्स हुन्छ त्यही अनुसार चाहिँ रुलर मिलाएर राख्नुहोस् है। अनि त्यसपछि हजुरहरूको यहाँ देख्न सक्नुहुन्छ एउटा, दुईवटा, तिनवटा, चारवटा आइकन्स है। अब चाहिँ मैले हजुरलाई आइकन्सहरू पनि राख्न सिकाउँछु। सो यसको लागि चाहिँ के छ भन्दा आइकनको ब्याकग्राउन्डमा हजुरले ब्लू कलरको देख्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ अलिकति जुम गर्छौँ, अनि त्यसपछि एकदम ठिक्क खालको इलिप्स चाहिँ हामीले यसरी ड्र गर्छौँ होइन। अब ड्र गर्दा चाहिँ हजुरहरूले ख्याल के गर्नुपर्छ भन्दा चाहिँ यो इलिप्सको साइज चाहिँ सबैको सेम हुन पर्यो, डिस्टेन्स पनि सबैको सेम हुन पर्यो। यसको कलर चाहिँ हामीले ब्लू राखिदिन्छौँ अनि स्ट्रोक चाहिँ नन हुने भयो। अब यसैले हामीले रिपिट गर्ने हो, एउटा अलिकति तल यहाँ राखिदिन्छु होइन। त्यसपछि त हामीले कन्ट्रोल डी कन्ट्रोल डी यति गर्न साथ चाहिँ हाम्रो चाहिँ यो चाहिँ भयो। हामीले जहाँ आइकन राख्ने हो त्यो कुरा चाहिँ अब आइसक्यो। यो अलिकति क्लोज क्लोज रहेछ, सो यसलाई चाहिँ हामीले अलिकति क्लोज क्लोज राखिदिउँ है त। यसको चाहिँ अलिकति डिस्टेन्स चाहिँ हामीले चाहिँ घटाउन सकिन्छ है यसरी पनि। हजुरहरूले चाहिँ यो हजुरले देख्न सक्नुहुन्छ नि, त्यहाँ अलिकति इन्टरसेक्ट भनेर लेखिदिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ गिल्स भन्छौँ है। यो चाहिँ हजुरले विन्डोजमा गएर पनि एक्टिभेट गर्न सक्नुहुन्छ। भ्यूमा जानुहोस् अनि त्यसपछि स्मार्ट गाइड्स भन्ने चाहिँ हुन्छ क्या। यो स्मार्ट गाइड्स चाहिँ सधैँ अन हुनपर्छ है हजुरको। स्मार्ट गाइड्स अन भए चाहिँ मलाई जस्तै हजुरलाई पनि सजिलो हुन्छ। अब चाहिँ हजुरले फोन कल अनि त्यसपछि वेब अनि मेल अनि लोकेसनवाला चाहिँ यहाँ आइकन्सहरू छ, यसलाई चाहिँ हजुरले कसरी युज गर्ने? यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ क्रोममा जान्छौँ। क्रोममा यसरी गइसकेपछि चाहिँ हजुरहरूको के हुन्छ भन्दा चाहिँ हजुरहरूसित अब आफ्नो एकाउन्ट हुन्छ के हुन्छ होइन। अब हजुरले यिनीहरू आइकन्सहरू चाहिँ सर्च गर्नुहोस् कि फोन आइकन भनेर यसरी लेख्न सक्नुहुन्छ होइन। फोन आइकन लेख्ने बित्तिकै हजुरसित यति धेरै अप्सन हुन्छ। अब हजुरले कुनै पनि इमेज जुन चाहिँ कपिएबल छ है, यसरी कपी गरेर पेस्ट गर्न मिल्ने खालको इमेज हुन्छ, त्यसलाई चाहिँ हजुरले पेस्ट गरिदिनुहोस् के। पेस्ट गर्ने बित्तिकै हजुरले के गर्न सक्नुहुन्छ भन्दा अब यसको साइज एडजस्टमेन्टको कुरा आउँछ सबैभन्दा सुरुमा। अनि यो गरिसकेपछि चाहिँ अब हजुरले ध्यान दिनुपर्ने कुरा के छ भन्दा है त, अब यो इमेज त छ, अब यसमा त ब्याकग्राउन्ड छ, के छ कु छ, अब यसलाई त हामीले त अब्जेक्ट गराउनु पर्यो। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ इमेज ट्रेस भन्ने एउटा अप्सन छ के। इमेजलाई चाहिँ यसले अब्जेक्ट गराइदिन्छ कि। एउटा इमेज हजुरले भर्खर राख्नुभयो, अब यसलाई चाहिँ यसले इलुस्ट्रेटर अब्जेक्ट गराइदिन्छ। जसको लागि चाहिँ हामीले यदि इमेज ट्रेसमा गएर इमेज ट्रेसमा यसरी क्लिक गर्ने बित्तिकै ट्रेसिङ रिजल्ट भन्ने देखाउँछ। अब हामीले यसलाई एक्सपान्ड गर्ने हो कि। अब यति साथै यो इमेजबाट एउटा अब्जेक्ट बनिसक्यो कि। अब हामीले के गर्छौँ भन्दा डबल ट्रिपल क्लिक गर्छौँ, त्यसपछि ब्याकग्राउन्डलाई रिमुभ गर्छौँ, त्यसपछि हामीले अब यसको कलर पनि चेन्ज गर्न सकियो, यसरी व्हाइट गराइदिने। यस्तो हुने बित्तिकै अब के भयो भन्दा यसलाई चाहिँ हामीले साइज अलिकति घटाइदिने यसरी, अनि त्यसपछि हामीले चाहिँ यसलाई यहाँ राख्न सकियो। सो यसरी चाहिँ हजुरहरूले इमेज ट्रेसिङ चाहिँ गर्न सक्नुहुन्छ है। अब यसै गरी चाहिँ अब सबै आइकन है, अब वेब आइकन भनेर यसरी लेख्न सक्नुहुन्छ होइन। अब वेब आइकन यसले यसरी दिन्छ। अब फेरि यसलाई हजुरले कपी गर्नुहोस्, यस्तो गर्नुहोस्, पेस्ट गरिदिनुहोस्, फेरि यहाँ आउँछ, ठुलो न ठुलो आउँछ, फेरि आउन पनि ठुलो आउँछ, अथवा यो देखिएन अरे। अब नदेखियो भन्नेमा चाहिँ त्यो कुराको चाहिँ हजुरले चिन्ता लिनु चाहिँ पर्दैन है। हजुरले इमेज ट्रेस गर्न सक्नुहुन्छ। यदि यो इमेज ठिक छैन भने चाहिँ हजुरले यसरी डिलिट गर्दा चाहिँ त्यो पुरै डिलिट हुन्छ क्या, किनभने सम इमेजेस are कपिएबल अनि some images are not copyable है। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ है वेबबाट। अनि यो चाहिँ कपिएबल इमेज रहेछ, यसमा चाहिँ सेम अघि जस्तै हामीले ट्रेसिङ गर्छौँ। हजुरले अघि जस्तै देख्न सक्नुहुन्छ नि, कति कति बेला चाहिँ हजुरको ब्ल्याक देखाइरहेको हुन्छ, त्यस्तो बेला चाहिँ हजुरहरूले चाहिँ कपी गर्न मिल्दैन भन्ने कुरा चाहिँ आफूले बुझ्न पर्यो है त त्यो कुरा। अब हजुरले के गर्नुहोस् भन्दा ट्रेस भइसकेको छ यो, अब यसलाई चाहिँ एक्सपान्ड पनि गरिसकेँ क्या मैले, गरेको रहन्छु, एक्सपान्ड गरिदिएँ। अब मैले नचाहिने कुराहरू फालिदिन्छु यसरी। कति सिम्पल छ यो कुरा।
त हजुरले आफैले पनि बुझिसक्नु भयो नि त अब त मैले के गरिरहेको भनेर। तर हजुरले चाहिँ डिटेलली ध्यान दिनुपर्छ है यिनी कुराहरू चाहिँ, यिनी एकदम इम्पोर्टेन्ट कुराहरू हुन्। अनि त्यही अनुसार चाहिँ हजुरले गर्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ के अरे हजुरलाई। सो अब यो वेब आइकन पनि मैले भ्याइसकेँ होइन, वेब आइकन पनि मैले भ्याइसकेँ। अब यसलाई पनि मैले सानो गराइदिन्छु, अनि त्यसपछि यसलाई लगेर मैले यहाँ राखिदिन्छु। कति सिम्पल छ कि हजुरहरूले आफैले हेर्नुहोस् कतिको सिम्पल छ भनेर। यो कुरा डिजाइनिङ गाह्रो छँदै छैन कि, मेहनत गर्नुपर्छ त्यो आफ्नो ठाउँमा हो सुरु सुरुमा। त्यसपछि हजुरहरूको मेल आइकन छ, मेल आइकन राखिदिन्छु है, मेल आइकन पनि राखिदिन्छु। मैले चाहिँ भिडियो चाहिँ एडिट गर्दैन है, मैले यो सिधै जे बोलिरहेको छु त्यही जो हो पोस्ट गर्ने। सो हजुरहरूलाई चाहिँ एकदम रिलेटिभ टाइपको फिल होस् के, किनभने हामीले गर्दा सँगै सँगै गरे जस्तो हजुरहरूलाई महसुस हुन्छ। त्यस्तो गर्दा चाहिँ अब हामीले मेललाई पनि सेम इमेज ट्रेस गर्छौँ, एक्सपान्ड गर्छौँ, नचाहिनेलाई फालिदिन्छौँ यसरी सेलेक्ट गरेर। अब यो पनि व्हाइटवाला चाहिएन, यसलाई पनि फालिदिन्छौँ होइन। जे जे चाहिन्न फालिदिने हो कि सिधै, जे जे चाहिन्न फालिदिने। अब यस्तो यस्तोलाई फालिदिने, अब यसलाई चाहिँ हामीले व्हाइट गराइदिने। कति सिम्पल छ कि, सेम प्रोसेसलाई हामीले रिपिट गरेछौँ मात्रै, त्यति हो कि अरू केही पनि छैन। अब यो सानो छ, अब यसलाई लगेर यहाँ लगेर टाँसिदिउँ। कति सिम्पल छ, हजुरहरूले आफैले हेर्नुहोस् कतिको सिम्पल छ भनेर। तर सकेसम्म चाहिँ यिनीहरूको साइज चाहिँ अलिकति राम्रो सेम सेम टाइपको गराउन चाहिँ ट्राई गर्नु होला है। यो चाहिँ हजुरहरूको हातमा हुन्छ अब कतिको गराउनुहुन्छ भनेर। यसरी ड्र्याग गरेर ओरेर चाहिँ मिलाउन सक्नुहुन्छ। पछि हजुरले टाइडी अप त गर्न सक्नुहुन्छ, आफ्नो ठाउँमा छ, तर हजुरले सकेसम्म सेप चाहिँ आफै पनि मिलाउन ट्राई गर्नुहोस् कि यसरी यिनी एलाइनमेन्ट्सहरू यताउता चाहिँ मिलाउन सक्नु चाहिँ पर्छ है है त। सो यो कुरा चाहिँ भयो। अनि लास्ट एउटा आइकन के छ भन्दा चाहिँ हजुरहरूको मेल भयो, यो भयो, फोन भयो, लास्ट आइकन चाहिँ हजुरको लोकेसन आइकन, लोकेसन आइकन भयो। लोकेसन आइकनलाई चाहिँ नर्मल यही छ क्या जहाँसम्म। अब यसलाई पनि कपी गरौँ, कपिएबल भए कपी हुन्छ, कपिएबल रहेछ। Image trace, expand, background remove, background remove भयो। अब यसलाई रिमुभ भयो। अब जस्ट यसलाई हामीले गर्न पर्यो व्हाइट, अनि सेम प्रोसेस रिपिट। कति सिम्पल छ के हजुरको त अगाडिको पार्ट त हजुरले त बनाएर पनि सकाइसक्नु भयो होला के, यदि म सँगै सँगै गर्नुभएको भने त हजुरले त गराएर पनि सकिसक्नु भयो होला। मैले अब एक्सप्लेन गर्दै गर्न पर्दा चाहिँ अलिकति टाइम चाहिँ लाग्ने जो भयो। अब त्यसपछि यहाँ लास्ट कुरा के छ भन्दा चाहिँ यो प्लेनवाला rocket plane, paper plane, paper plane icon हेरौँ है। पेपर प्लेन जस्तो यो टाइपको आइकन रहेछ होइन। अब जे देख्यो त्यही ठ्याक्क। अब हजुरले आइकन पनि चिन्न जान्नुपर्छ है, नाम चाहिँ चिन्नु होला है सबैजनाले। डिजाइन गर्दा चाहिँ अब टाइम टाइममा त हजुरले चिन्नुहुन्छ पछि गएर, तर सुरुमा चाहिँ चिन्न गाह्रो हुनसक्छ है हजुरहरूलाई। त्यो कुरा चाहिँ अलिकति ख्याल गर्नु होला सबैजनाले। आइकन्सहरू चाहिँ चिन्न धेरै जरुरी हुन्छ कि डिजाइनिङ गर्दा चाहिँ, किनभने अब आफूले पनि क्रिएटिभिटी युज गर्दा पनि हजुरलाई आफ्नो डिजाइन के गराउँदैछु, यो आइकनले के भनिरहेछ भन्ने कुरा हजुरहरूले बुझ्नुपर्छ। अनि कपी गर्दा त अभियसली बुझ्नै पर्यो, सेम टु सेम गराउन कोसिस गरिराखौँ भनेपछि। अब यसलाई चाहिँ हामीले ठ्याप्प यहाँ राखिने बित्तिकै यो डिजाइन चाहिँ अगाडिको चाहिँ हजुरको कम्प्लिट भएछ। अब अगाडि चाहिँ यहाँ जस्ट टेक्स्ट हाल्ने काम हो। अब टेक्स्ट हाल्ने काममा चाहिँ मैले चाहिँ यसलाई चाहिँ टाइम वेस्ट चाहिँ गरिनँ है। अब लोरेम इप्सम लेखिरहेको छ, अब यसलाई चाहिँ मैले जस्ट सिम्पली व्हाइट गराइदिन्छु, इटालिक नगरेर नर्मल गराइदिन्छु, रेगुलर गराइदिन्छु होइन। अब यही कुरा चाहिँ तल तल सारिदिन्छु। यो चाहिँ हजुरले आफैले पनि गर्न सक्नुभयो। यति भइसकेपछि हजुरहरूको चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा अगाडिको पट्टि चाहिँ सकियो। अब ल यतिसम्म गराइसकेपछि चाहिँ यो पनि लेखिदिउँ है त, अति जो भयो +97798 यति यति भयो है त, 6 छ 5 4 5 गराइदिउँ है त, 5 अलिकति ठिक सुनिन्छ जस्तो छ। Web www.example.com है त। यसको साइज पनि हामीले 5 गराइदिउँ। सेम गराउनु पर्यो है, सेम गराउनु पर्यो अनि एउटै एलाइनमेन्टमा हुनु पर्यो यसरी। अनि त्यसपछि छ हाम्रो यहाँ एलाइनमेन्ट अलिकति अफ भएछ है। हजुरहरूले एलाइनमेन्ट चाहिँ अफ नगराउनु होला है कहिले पनि, अलिकति बरु ड्र्याग गर्नुहोस्, तर email.com अलिकति ड्र्याग गर्नुहोस्, तर सकेसम्म एलाइनमेन्ट चाहिँ हजुरले मिलाउनु ट्राई गर्नुहोस् है त। यसरी ड्र्याग गरेर हुन्छ, कसरी हुन्छ, हजुरलाई जसरी कम्फर्टेबल लाग्छ त्यसरी चाहिँ गराउनु होला। रूपन्देही लोकेसन पनि राखिदिइसकेँ मैले। अब यो पनि कुरा चाहिँ सकियो है त। email.com Rupandehi भनेर मैले यसरी लेखिदिइसकेँ। अब यिनी कुरा चाहिँ ट्याक्क यस्तो गरेपछि अब हामीले यसलाई इक्वली डिस्ट्रिब्युट गर्न सकिन्छ है।
सो यो कुरा चाहिँ यसको सकिसकेको छ। सो यतिको कुरा चाहिँ यही नै हो है त। अब यसलाई मजाले डिस्ट्रिब्युट गरिदिउँ हामीले, यसरी सिफ्ट थिचेर सेलेक्ट गरौँ। त्यसपछि अब यहाँ डिस्ट्रिब्युसनको अप्सन हुन्छ। अब हामी भर्टिकल डिस्ट्रिब्युट इक्वल भएपछि यो बराबरको डिस्टेन्समा देखिन्छ कि। अनि यस्तो गर्दा चाहिँ जुम आउट गर्दा हेर्नु त कति राम्रो देखिसक्यो यो डिजाइन। यो डिजाइन अगाडिको यो पार्ट त सकिसक्यो नि त हाम्रो, सेम टु सेम जो भयो नि त हजुरले देख्न सक्नुहुन्छ। अब यसको आइकन अलिकति सानो छ, मैले चाहिँ हजुरलाई बुझाउन भनेर आइकन अलिकति ठुलो राख्दैछु, त्यति मात्रै हो। अब कुरा गरौँ हजुरहरूको सेकेन्ड पार्टको है त। अब यो जुन तलतिरको यो छ नि, तलतिरको डिजाइन, अब त्यसको बाटो कति सिम्पल छ, सेम यो पुरा पुरै कपी गर्नुहोस् के। के गर्नुहोस् भन्दा सिफ्ट थिच्नुहोस्, सिफ्ट थिच्नुहोस्, यो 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 थिच्नुहोस्, कन्ट्रोल जी गर्नुहोस् होइन। कन्ट्रोल जी गरेपछि हजुरहरूको के हुन्छ, ग्रुप हुन्छ। ग्रुप भएपछि हजुरले यता पेस्ट गर्न सक्नुहुन्छ मजाले। सरी रोक्नुहोस् है त, यो चाहिँ मेरो कपी भएन। कन्ट्रोल जी गरेपछि हजुरले कपी गर्न चाहिँ एकदम जरुरी हुन्छ है। जी अब यो चाहिँ अलिकति यता आयो, यही कुरालाई हजुरले यसरी एडजस्ट गर्न सक्नु। सो यो पार्ट चाहिँ हजुरहरूको सकियो। यहाँ अलिकति ग्रे छ, कति सिम्पल छ भन्ने कुरा हजुरहरूले देखिसक्नु भयो कि डिजाइनिङ चाहिँ कतिको सिम्पल छ भनेर। अब हजुरलाई ट्राई गर्ने नगर्ने चाहिँ त्यो अब हजुरको हातको कुरा हुन्छ होइन, तर सकेसम्म चाहिँ ट्राई गर्न चाहिँ खोज्नु होला है। ट्राई गर्नुभयो भने चाहिँ यो अब हजुरले यहीँ कोर्स बाहिर गएर सिक्नुभयो भने हजुरलाई कति पैसा तिर्नुपर्ने हुन्छ, तर अब यहाँ मैले सिकाउँदा परेन त्यो कुरा तिर्न होइन। सो त्यो कुराको चाहिँ हजुरले युटिलाइज चाहिँ गर्नुहोस् कि। अब यहाँ के लेखेको छ भन्दा reallygreatsite.com, यहाँ चाहिँ एउटा यो चाहिँ कपी भएन जस्तो लाग्यो मलाई यसमा चाहिँ होइन, यो चाहिँ कपी भएको छैन जस्तो लाग्यो कि। यसरी चाहिँ ल सेम टु सेम भयो होइन। अब यहाँ के गर्छ भन्दा your site here, www.yoursitehere भनेछ, जहाँसम्म यही साइजको छ त्यो। अब यो टेक्स्टलाई चाहिँ कपी ट्याक्क यता कपी गरेर मैले जेड गरिसकेँ, कन्ट्रोल जेड। यसलाई चाहिँ हामीले ब्रिङ टु फ्रन्ट गर्छौँ। अब www.yoursitehere भनेर हामीले यसरी लेख्ने बित्तिकै हाम्रो डिजाइन चाहिँ कम्प्लिट भयो होइन। अब चाहिँ हाम्रो फेरि एक्सट्र्याक्सन प्रोसेस हुन्छ होइन। अब के गर्न सक्नुहुन्छ भन्दा सबैभन्दा सुरुमा सेभ गर्नुहोस्। अब सेभ गर्दा चाहिँ सेभ अन your computer गर्नुहोस्, हजुरको यस्तो देखाएन भने ठिकै छ। यसको नाम चाहिँ हामीले के राख्छौँ, भिजिटिङ कार्ड भनेर चाहिँ एआई फाइलको चाहिँ नाम चाहिँ यही छ है त। अब यसलाई हामीले ओके गऱ्यौँ, फेरि फाइलमा गरेर एक्सपोर्ट अघि जस्तै हजुरले यो चाहिँ छिटो छिटो पनि ट्राई गर्न सक्नुहुन्छ है। भिजिटिङ कार्ड गरेर पिएनजी गरिदिनुहोस्, युज आर्टबोर्ड गरेर दुइटै अल एउटा पनि दुइटै सेभ हुन्छ कि। अब यस्तो भइसकेपछि अब ओके गरिदिनुहोस्। अब ओके गरिसकेपछि चाहिँ हजुर त केही गर्न परेन, हजुरले यहाँ जानुहोस्, ए हेर्नुहोस् है। अब एउटा भिजिटिङ कार्ड यो भयो, अर्को भिजिटिङ कार्ड यो भयो, सक्यो त नि त हजुरको डिजाइन। अब एउटा कुरो के छुटेछ भन्दा चाहिँ यहाँ अलिकति यो लेफ्टमा हुनुपर्ने रहेछ क्या, यहाँ अलिकति वाइट जस्तो देखिएछ नि, यो चाहिँ यस्तो किन देखियो I don't know होइन, तर त्यो चाहिँ अलिकति लेफ्टमा हुनुपर्ने रहेछ। कहिलेकाहीँ इलुस्ट्रेटरको ग्लिच हुन्छ, त्यस्तो बेलामा चाहिँ हजुरले ब्याकग्राउन्डलाई चाहिँ अलिकति लामो गराइदिन सक्नुहुन्छ है, आउटसाइड अफ the artboard चाहिँ गराइदिन सक्नुहुन्छ। तर मेरो ठिक्क थियो, तर त्यहाँ अब वाइट देखायो भनेपछि एक्सपोर्ट टाइममा अब त्यसलाई चाहिँ हजुरले आफैले पनि मिलाउन सक्नुहुन्छ है त। सो हजुरहरूको भिजिटिङ कार्डको पनि प्रोसेस यही हो, सायद यो सिरिज चाहिँ यसैमा पनि सकिन्छ होला। सो त्यही अनुसार चाहिँ हजुरले आफ्नो डिजाइनिङको प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video है त।